नमस्ते, welcome back to my new channel new day. हजुरलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। नयाँ दिन नयाँ बिहानी सुरुवात भइसकेको छ। आजको दिन चाहिँ नयाँ दिन हो, मेरो नयाँ सुरुवात हो, किनकि आजदेखि फेरि मैले पसल गर्न थालेको छु। त्यही हो साथी हो, लक्ष्मी भगवानले बास गरून् मलाई, प्रगति राम्रो होस् मेरो, हजुर आशीर्वाद दिनुहोस्। त्यही आजदेखि म चाहिँ दोकान खोल्न लागेको छु। त्यो साथी हजुरलाई म दोकान खोलेको सानो मिनी पसल भनौँ न, त्यही हो साथी हो, पसल खोल्न लागेको छु। अब म तयारी गर्छु अनि हजुरसँग भेट्नेछु। मेरो दोकान चाहिँ यत्तिको भयो, मिनी दोकान, मिनी पसल, सानो बजार, के अरे सानो पसल चिटिक्कको। अझ सामान छ यहाँ कुरकुरेहरू लिनलाई चोक जान पाइनँ। अब आज यति नै बेच्छु, हेरौँ कति ग्राहकहरू आउनुहुन्छ। त्यो साथी हो मेरो सानो पसल। यहाँ चाहिँ के के बिक्री हुन्छ भने चाहिँ नि पानीपुरी अनि चटपटे भइहाल्यो, कुरकुरेहरू छ, आलु निम्की पनि बेच्छु, तर अहिले बनाउँदिनँ, सुरु सुरु हो नि त, त्यही भएर अहिले चाहिँ आलु निम्की बेच्दिनँ, पानीपुरी चटपटे मात्रै अनि कुरकुरे हो। त्यो साथी हो मेरो सानो बजार देखिहाल्नुभयो होला। अनि हजुरलाई म मेरो साग पनि देखाउँछु ल। तर किराले खाएर के खासै राम्रो त भएको छैन, त्यही पनि हजुरलाई म देखाउँछु। अस्ति रोपेको थिएँ नि त मैले साग, त्यो हजुरलाई म देखाउने छु। मेरो सानो गरेर देखाउँछु। झार हेर्नु न कति पलाएर, फेरि झार मर्ने दबाई हालेको थिएँ त, फेरि पलाएको छ। यहाँ धनियाँ रोपेको थिएँ, सबै बगाएछ, फेरि रोप्नुपर्ने। ए साग दुई तिन साग त खाइसकेँ, हेर्नु न यस्तो किराले खाएको छ कि, यस्तो खाएको छ कि। यो चाहिँ सकेर अर्को नयाँ चाहिँ रोप्नु भइरहेछ, नयाँ चाहिँ रोप्नुपर्ने भन्ने कुरा भएको छ मेरो। त्यो टमाटरहरू, यो साग सक्ने बित्तिकै यो हिउँदो र बर्खा हुँदो रहेछ सागहरू पनि। मैले यो बर्खाको हिउँदोकोले होला सायद, त्यही भएर यो यस्तो भएको। अब म बर्खाको साग ल्याउने छु। हिजो किन्नु पर्यो भनेको कि बर्खाको अहिले पाएन भनेर अनि हिजो ल्याइन। त्यो साथी हो सागहरू देखिहाल्नुभयो होला, यस्तो किराले खाएको छ कि अस्ति कति किराको दबाई हालेर पनि खोइ खाइरहेछ। अब यो बर्खाको हिउँदकै होला, त्यही भएर त्यस्तो भएको। अनि अर्को कुरा हजुरलाई फेरि देखाउने छु। अस्ति मैले गाउँबाट ल्याएको थिएँ काँक्रा, फर्सी, गिरौलाहरू, यी हल्का मुना मुना पलाउँदैछ। यो फलिसकेपछि थाहा हुन्छ के के हो भनेर, मलाई थाहै छैन। यो दुइटा हो, यो फर्सी हो कि काँक्रा हो कि गिरौला मलाई थाहा छैन। गेसको कमेन्ट गरिदिनु होला, अलिक ठुलो भएपछि मात्रै थाहा हुन्छ मलाई पत्ता देखेर। यो पत्ता चाहिँ मलाई लागिरहेछ यो काँक्रा के अरे फर्सीको हुनसक्छ। त्यही हो साथी हो। यता चाहिँ मैले काँक्राहरू रोपिदिएको छु। यहाँ छ्याङ्रा कि छ्याङ्रा लगाइदिनु पर्ने छ। मेरो फुल अनि मेरो इस्कुसको मुन्टाहरू हुँदैछ है।
अहिले बेला भएको छैन, अहिले पनि टिप्नु मिल्दैन नि त, सानो सानो छ, अझ ठुल्ठुलो हुन्छ, अनि पछि टिपेर खाने हो। अनि मैले अस्ति कुखुरा खोर बनाएको थिएँ नि, ए मैले कुखुरा पनि लिएको छु। कहाँ भाग्दैछस्? ए तिनवटा, कहाँ घरको सानो ऊ तिनवटा लिएको छु नि त। अनि हजुरलाई म कुखुराको खोर देखाउँछु ल। ए अस्तिको कम्प्लिट कुखुराको खोर यस्तो भयो, बनाउनु थियो अस्ति देखाएको थिएँ नि मैले, यतिको भइरहेछ कुखुराको खोर। अझै यसलाई बनाउनु अझै बाँकी छ, धेरै ठुलो भयो कि, धेरै ठुलो भयो, त्यही भएर यसलाई चाहिँ दुई टुक्रा बनाउनु पर्छ, मतलब माथि स्टेप तल स्टेप बनाउनु छ। अनि फेरि देखाउँछु, फेरि हजुरलाई देखाउँछु ल, अझ देखाइरहन्छु। फेरि कुखुरा हिजो किनेर ल्याएको मैले 5वटा गिरिराज के के भन्छ, त्यही हो। यिनीहरू तातो बस्नुपर्ने अरे, छि छि छि। 5वटा छ, चारो खाँदैछ, चारो त खाएको खाइ गर्छन् यिनीहरू, यो चाहिँ छोड्नु मिलेन नि त, त्यही भएर हो साथी हो। अनि मैले छोपेको छु, तातो चाहिन्छ अरे, अनि हल्का हल्का तातो बनाइदिएको छु छप छप पारेर। त्यही हो, यताको मौसम त देखिहाल्नुभयो होला कस्तो हुन्छ भनेर, हजुरहरूलाई थाहै छ होला यताको मौसम कस्तो छ भनेर। नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ भेटामा बस्छु। अनि यहाँको मौसम त त्यसै चिसो भइहाल्छ, अहिले पनि चिसै छ। मेरो बजार कोही ग्राहक आइदेऊ न, आज शुक्रबार हो नि त, शुक्रबार शनिबार चाहिँ हल्का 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 चल्छ। त्यही हो साथी हो, हजुरलाई इन्भाइट छ आज मेरो ओपनिङमा आउनु होला आज प्लिज। सबैजना नजिक हुनुहुन्छ भने आइदिनु होला मेरो ओपनिङमा, आज ओपनिङमा आइदिनु होला नजिक हुनुहुन्छ भने प्लिज। ओपनिङको लागि हजुरलाई welcome छ। त्यही हो, मौसम यस्तै छ, चिसो छ, आनन्द छ। मेरो भाइ थियो नि अस्तिको भाइ, उहाँ चाहिँ गयो, हिजो गयो, हिजो भाइ धरानसम्म पुऱ्याउन गएँ, बाइकमै त्यसले कुदायो, म गएँ, धरानसम्म छोडिदिएँ, अन्त गयो। अनि आज भन्दै हुनुहुन्छ होला, अनि आज दोकान खोलेर भाइलाई हिजो किन पठाएको भन्दै हुनुहुन्छ होला, बस्नै मानेन त, बस्नै मानेन म जान्छु भन्न थाल्यो, ल नि त भने, अनि गयो। अनि त्यसले खाँची, त्यसले नि ओइल, त्यसले नि पहिला के भन्छ बोहनी गरिदिएको, अस्ति हिलेको सामानहरू थियो नि त, सामानहरू ल्याएको थियो नि त त्यसले, अनि 5 रुपियाँको धेरै किनेन यसले, 5 रुपियाँको ह्याप्पीडेन्ट किनिदियो, बोहनी गरिदियो भन्यो भने चिगम तैँले खाएर सक्छस् र भन्दै थियो, म खाँदिनँ, म दोकानको सामान ल्याएको हो नि त, त्यही भएर म खाँदिनँ। अनि के भन्नु, यस्तै छ, त्यसले चलिरहेछ। नयाँ हुनुहुन्छ भने चाहिँ देखिहाल्नुभयो होला, यता भेटामा चिसो मौसम हुन्छ है, होस्से लाग्छ। अनि दोकान सोकान निकालेर मैले चाहिँ लुगा धोएको थिएँ, सुकाएँ, धोएको त गरिनँ, त्यही हो। अनि यो चाहिँ तेजपत्ता हो, तेजपत्ता हेर्दा बुढो, यो हेर्दाखेरि सुकेको रुख जस्तो छ नि, आधी यस्तो भएको छ, आधी यस्तो भएको छ यता। त्यही हो साथी हो, त्यही हो साथी हो। मान्छे के कतिको आउँछ हजुरहरूलाई देखाउने छु त्यहाँ आजको दिन के के कतिको मान्छे आउनुहुन्छ ओपनिङको दिन हजुरहरूलाई देखाउने छु अवश्य। हजुरहरू पनि साथ रहनु होला, नजिक हुनुहुन्छ भने चाहिँ प्लिज भेटारवासी हुनुहुन्छ भने पनि आइदिनु होला। थाहै छ होला हजुरहरूलाई देवीथान हेभेन डाँडा भनेर थाहा छ, त्यही भनिराख्नु पर्दैन। नजिक हुनुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ आइदिनु होला। अनि धरानवासी भनेको चाहिँ मेरो बहिनीहरूलाई भनेको, अब अरूले त हेर्नुहुन्छ कि हुँदैन, उहाँहरू पनि प्लिज आइदिनु। भिडियोमा चाहिँ हेर्नु नि फेरि पैसा तिरेर नि, फेरि पैसा दिएर भाउजूको ओपनिङको दिन। त्यही हो साथी, हजुरहरूले खाना खाइसक्नुभयो होला, मैले पनि खाइसकेँ, खाएको पनि देखाइनँ, काम थियो, काम फेरि काम गरेपछि म ननस्टप गर्छु फेरि नरोकिकन।
अच्छा।
त्यही हो, हाम्रो चाहिँ अस्ति 3-4 दिन पानी आएको थिएन, अनि पानी आएको मौका मैले लुगा धुएँ, चिटिक्क पारेँ। यस्तै छ मेरो फुलबारी, फुलै फुल छ अगाडि पछाडि सबैतिर। त्यही हो साथी हो, अहिले एकछिनमा भेटौँ ल।
आईको लुक्स र मेरो अहिलेको लुक्स हेरिहाल्नुभयो होला साथी हो। मैले चाहिँ हल्का हल्का मेकअप गरेँ, अलिक राम्री भएर बस्नु पऱ्यो नि त। यसो दोकान खोलेपछि त चिटिक चाटक त भएर बस्नु पऱ्यो, के थाहा होइन। त्यही हो साथी हो, हल्का हल्का बिक्री हुँदैछ। आईको लुक्स र मेरो अहिलेको लुक्स हेरिहाल्नुभयो होला साथी हो। मैले चाहिँ हल्का हल्का मेकअप गरेँ, अलिक राम्री भएर बस्नु पऱ्यो नि त। यसो दोकान खोलेपछि त चिटिक चाटक त भएर बस्नु पऱ्यो। त्यही हो साथी हो, हल्का हल्का बिक्री हुँदैछ साथी हो। हल्का फुल्का बिक्री भयो। त्यही हो साथी हो, हल्का हल्का चलिरहेछ पसल। सुरु सुरु हो नि त, खासै त आउँदैनन्, हल्का हल्का मान्छे, चोक जस्तो त हुँदैन यहाँनिर, हल्का हेभेन डाँडा छ नजिकै, त्यही भएर मान्छेहरू कपाल कपाल आउनुहुन्छ। यसो हल्का फुल्का चाहिँ बिक्री भयो साथी हो। मैले मान्छेको लिएको दिएको चाहिँ भिडियो गरिनँ, किनकि अप्ठ्यारो हुन्छ नि त देखाउन, क्यामेरा अरूलाई देखाउन, कि त पर्मिसन लिनुपर्छ। मलाई पनि भन्न अप्ठ्यारो लाग्यो, त्यही भएर मैले चाहिँ भनिनँ। त्यही हो साथी हो, आजको भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गरिदिनु होला भन्दै भिडियो यही इन्ड गर्न चाहन्छु। Do not forget like, comment, share and subscribe. Bye bye family.